यो समारोहको सम्पूर्ण रूपले सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरुको उपस्थिति, तपाईहरुको उत्साह यो महोत्सवप्रतिको देखेर म पनि धेरै उत्साहित भएको छु। स्याङ्जामा आउने, वालिङमा आउने, तपाईहरुसँग भेटघाट गर्ने, तपाईहरुका पनि कुराहरू सुन्ने, आफ्ना पनि केही कुराहरू भन्ने इच्छा त मेरो थियो, तर आज म यो कार्यक्रममा आउने सम्भावना चाहिँ फेरि व्यवहारिक रूपले धेरै नै कम थियो, किनकि आजै 4-5वटा कार्यक्रम थिए अर्को जिल्लामा, चितवन जिल्लामा, त्यो पहिल्यै निर्धारित कार्यक्रम थिए। तर माननीय मन्त्री पद्माजी र शोभाकान्तजी आजका अध्यक्ष मेरो निवासमा गएर यसको महत्त्वको बारेमा र तपाई उपस्थित हुनै पर्यो जसरी मिलाएर भए पनि भनेर जसरी जोड गर्नुभयो, मैले आफ्नो इच्छा त थियो, समय मिलाउन सकेको थिइनँ, उहाँहरूको दबावपछि म स्वीकार गरेँ र म अहिले तपाईहरूको अगाडि छु। यस अर्थमा पद्माजी, शोभाकान्तजी र सबै साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो भव्य समारोहमा आउने, यो समारोहको उद्घाटन गर्ने, यसमा विभिन्न मन्तव्यहरू सुन्ने र तपाईहरूसँग उभिएर केही कुरा गर्ने अवसर जुर्यो। यस अर्थमा र यो निर्वाचन क्षेत्र सम्भवतः मलाई राम्रो त थाहा छैन, अहिले भर्खरै थाहा पाएँ, 2 नम्बर निर्वाचन क्षेत्र स्याङ्जाको पद्मा अर्यालकै निर्वाचन क्षेत्र, यस अर्थमा पनि यो विशिष्ट रह्यो। अब मैले धेरै भन्ने त सम्भव छैन, मलाई क्याप्टेनले 4 बजे त उड्नै पर्छ भनेको छ, यहाँ 4:15 बजी नै सक्यो। त्यसकारण म आज काठमाडौँ पुग्नै पर्नेछ, फेरि बेलुका केही कार्यक्रमहरू सम्पन्न गर्नुपर्नेछ, त्यसकारणले पनि मैले लामो व्याख्या गर्न सम्भव भइरहेको छैन। म संक्षिप्तमा मात्रै केही कुराहरू यहाँहरूको अगाडि राख्न चाहन्छु। पहिलो कुरा, हामी नेपाली इतिहासको असाध्यै महत्त्वपूर्ण ऐतिहासिक क्षणमा छौँ। धेरै लामो सङ्घर्ष, धेरै ठुलो बलिदान, धेरै लामो त्याग तपस्यापछि एउटा राष्ट्रको जीवनमा एक पटक हुने धेरै कुराहरूको तपाईँ हामी साक्षी हौँ। शान्ति प्रक्रिया पटक पटक हुने कुरा होइन, हामी शान्ति प्रक्रियाका साक्षी भयौँ, हामी गणतन्त्रका साक्षी भयौँ, हामी सङ्घीयताका साक्षी भयौँ, हामी समावेशिता समानुपातिकताका साक्षी भयौँ। संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा पनि एउटा राष्ट्रको जीवनमा एकपटक नै आउने कुरा हो, त्यसका हामी सहभागी भयौँ, सहयात्री भयौँ। र यो लामो सङ्घर्ष र यसको परिणाम कसरी प्राप्त भयो हामी सबैलाई राम्रोसँग ज्ञात छ। नेपालको इतिहासमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू पछिल्लो चरणमा खास गरी राजनीतिक दलहरूको, नागरिक समाजको, निजी क्षेत्रका व्यवसायीहरूको सबैको सहयोग र सहमतिबाट, समझदारीबाट मात्रै ती परिवर्तन सम्भव भए। हामीले जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरण गर्ने कुरा, 12 बुँदे समझदारी बनाउने कुरा र अनि 12 बुँदे समझदारीको जगमा एउटा ऐतिहासिक जनआन्दोलन निर्माण गर्ने कुरा र त्यसबाट यति ठुलो राजनीतिक परिवर्तन ल्याउने कुरा हामी सबैको एकताको बलमा मात्रै सम्भव भयो। हामी युद्धै मात्रै गरिरहेको भए, हामी आपसमा द्वन्द्वमा मात्रै फँसिरहेको भए यो परिवर्तन सम्भव थिएन। हामीले राष्ट्रको ढुकढुकीलाई हेरेर, जनताको भावना र मनोविज्ञानलाई आत्मसात गरेर एउटा राष्ट्रिय एकताको वातावरण बनाएपछि मात्रै शान्ति सम्झौता सम्भव भयो। यो कम जोखिमको कुरा थिएन द्वन्द्वरत शक्तिहरूको लागि शान्ति सम्झौतामा आउने कुरा, 12 बुँदे समझदारी गर्ने कुरा। शङ्का थियो दुनियाँलाई के नेपालले यस्तो ठुलो काम फत्ते गर्न सक्ला त? नेपालीहरूले साँच्चै नै विश्वलाई उदाहरण दिने गरी युद्धलाई शान्तिमा रूपान्तरण गर्ने अनि त्यो शान्तिलाई एउटा युगान्तकारी राजनीतिक परिवर्तनमा रूपान्तरण गर्ने अनि त्यो राजनीतिक परिवर्तनलाई संविधानमा संस्थागत गर्न नेपालीले सक्लान् त? आशंका थियो मानिसहरूलाई। तर हामीले यी सबै कुराहरू सम्भव तुल्यायौँ। हामीले शान्ति सम्झौता पनि सम्भव तुल्यायौँ, हामीले संविधान सभाको निर्वाचन पनि सम्भव तुल्यायौँ, हामीले संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण पनि सम्भव तुल्यायौँ। र अनि त्यो संविधान कार्यान्वयन होला त, के लोकतान्त्रिक तरिकाले शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न होला त भन्नेमा पनि धेरैलाई आशंका थियो। दुनियाँका थुप्रै शक्तिहरूलाई सक्दैनन् यिनीहरूले भन्ने पनि थियो। म पछिल्लो पटक अथवा दोस्रो पटक प्रधानमन्त्रीको हैसियतमा प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा र निर्वाचनको तयारी गर्दै गर्दा निकै नै विकराल जस्तै स्थिति थियो देशमा।
ठिक छ सर, आउनुहोस्, हामी क्याम्पसमै यहाँ गाडी पाइन्छ वालिङको लागि जति बेला पनि
मधेसमा आन्दोलनको एउटा ठुलो गतिविधि थियो।
आउनुहोस्। वालिङमा हामी यही भगवती चोकमा झर्नुहोस्, हामी
राष्ट्रको एकता बच्ला कि नबच्ला भन्ने प्रश्न नेपालीहरूको मनमा थियो।
अब हजुरलाई के आउनु 8 बजे हो
अनि निर्वाचनमा सबै देशका शक्तिहरू र आम जनता सहभागी होलान् कि नहोलान् भन्ने पनि त्यत्तिकै गम्भीर प्रश्नहरू थिए।
भोलि 9:30। ठिक छ, हुन्छ, बसौँ।
तर ती सबै चुनौतीहरूको हामीले सामना गर्यौं।
हो,
मेरो भनाइको मतलब के हो भने हामीले राष्ट्रिय एकताद्वारा, सहमतिद्वारा, समझदारीद्वारा, संवादको तरिकाद्वारा नै ती सबै सम्भव भए
ए हुन्छ सर,
र हामीले युगान्तकारी राजनीतिक परिवर्तन सम्भव बनायौं।
यहाँ महोत्सव सब यहाँ हल्ला।
अब हामी एउटा यस्तो परिस्थितिमा छौँ जहाँबाट हामीले एउटा विकसित समृद्ध राष्ट्र निर्माण गर्नु छ। गएको 70 वर्षको करिब इतिहासलाई हेर्ने हो भने यो अवसर निकै ठुलो अवसर हामीलाई प्राप्त छ। यो अवसर तपाईँ हामी सबैले रगत पसिना बगाएर निर्माण गरेको अवसर हो र यो अवसर विकास, निर्माण र समृद्धिका निम्ति सदुपयोग गर्ने अवसर हो। यो तपाईँ हामीले आउने पिँढीलाई कस्तो नेपाल दिएर जाने, हामीले विकास र निर्माणको दृष्टिले कुन गतिको नेपाल हाम्रा छोराछोरी, हाम्रा नाति नातिना, हाम्रा भावी सन्ततिलाई दिएर जाने भन्ने प्रश्न छ। हामीले कस्तो संस्कार आउने पिँढीलाई दिएर जाने, कस्तो सिस्टम, किनकि हाम्रो अहिलेको परिवर्तन सामान्य राजनीतिक परिवर्तन मात्रै होइन, एउटा ठुलो सिस्टमको परिवर्तन हो। धेरै ठुलो परिवर्तन हामीले ल्यायौँ र त्यसलाई संस्थागत गर्ने प्रक्रियामा छौँ। पहिला पहिला चाहे 7 सालको कुरा गरौँ या 46 सालको कुरा गरौँ, त्यहाँ सिस्टम परिवर्तनको कुरा थिएन। त्यहाँ कहीँ न कहीँ राजतन्त्र अन्तर्गत राजनैतिक परिवर्तनका मात्रै कुरा थिए। तर अहिले गणतन्त्रको युगमा हामी आइसकेपछि र 3 तहको सरकार निर्माण गरिसकेपछि हामी एउटा ठुलो सिस्टमको परिवर्तनको अभ्यास गर्दैछौँ। आदरणीय जनसमुदाय, त्यस अर्थमा हामी सबैले गहिरो गरी विचार गर्नुपर्नेछ। अब हाम्रो अगाडि यो अवसरलाई सदुपयोग गर्ने भनेको विकास, निर्माण र समृद्धिको एउटा नयाँ यात्राको थालनी गर्नु नै हो, एउटा नयाँ संस्कारको थालनी गर्नु नै हो। र त्यो पनि फेरि पनि राष्ट्रिय एकताद्वारा मात्रै, राष्ट्रिय समझदारीद्वारा मात्रै सम्भव छ। मैले पटक पटक यस खालका महोत्सवमा प्यारा दिदीबहिनी दाजुभाइहरूको अगाडि भन्ने गरेको छु, यो संघीय संसद बनेको र पहिलो त्यसको बैठकमा सत्ता पक्षको तर्फबाट र प्रतिपक्षको तर्फबाट जो अभिव्यक्ति त्यहाँ दिइएको थियो सदनमा, मेरो दृष्टिमा त्यो ऐतिहासिक छ। हामी सबैले के भनेका छौँ भने अब नेपाललाई विकास र समृद्धि चाहिएको छ। राजनैतिक द्वन्द्व, राजनैतिक विवाद, राजनैतिक समस्या र प्रश्नहरूको समाधान भएको छ। अब हामी सबै मिलेर नेपाली जनताको आवश्यकतालाई, नेपाली जनताको चाहनालाई, नेपाली जनताको भावनालाई कदर गरेर विकासलाई गति दिनु छ। विकासमा हामी कोही सत्ता पक्ष छैनौँ, विकासमा हामी कोही प्रतिपक्ष छैनौँ भन्ने प्रतिबद्धता त्यहाँ व्यक्त गरिएको थियो। प्यारा दिदीबहिनी दाजुभाइहरू, तपाईहरूलाई सम्झना होला, संविधान बनाउने बेलामा बन्ला कि नबन्ला भनेर एउटा ठुलो बहस देशभरि चलिरहेको थियो। त्यति नै बेला महाभूकम्प गयो देशमा, निकै ठुलो जनधनको क्षति भयो। म त्यति बेला प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा थिएँ र मैले भने, मैले सदनमा प्रतिपक्षको हैसियतले देश अप्ठ्यारो परेको बेलामा, सरकार अप्ठ्यारो परेको बेलामा, यही बेलामा प्रतिपक्षले आक्रमण गर्ने र सरकार ढलाउने हो भन्ने प्रचलन छ संसदीय परम्परामा। जति बेला सरकार अप्ठ्यारोमा पर्छ त्यही बेलामा त्यसलाई न्याक्नुपर्छ भन्ने संस्कार एउटा संस्कारको रूपमा रहन्थ्यो।
यो ड्रेस पठाइदिनु
तर मैले भने अहिले देश रोइरहेको छ, जनता
5300 5500 5000।
रोइरहेको स्थिति छ। हामीले सदनमा बसेर सत्ता पक्ष र प्रतिपक्ष एकअर्कामा हिलो छ्यापाछ्याप गर्ने इतिहासको यो घडी होइन। मैले प्रतिपक्षको भूमिकामा होइन। त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। मैले भने, सुशीलजी तपाईँ अगाडि बढ्नुहोस्, म तपाईँलाई साथ दिन तयार छु र भूकम्पबाट पीडित जनतालाई राहत मलमपट्टि गर्ने कुरा र पुनर्निर्माणको कुरामा मात्रै होइन, यो पीडालाई शक्तिमा बदल्ने कुरा र यसबाट शिक्षा लिएर संविधान बनाउने कुरामा समझदारी बनाउने ऐतिहासिक अवसर पनि हो यो। म त्यसको लागि तपाईहरूलाई सहयोग गर्न तयार छु। त्यति बेला नेपाली कङ्ग्रेस र तात्कालीन नेकपा एमालेको संयुक्त सरकार थियो र मैले प्रतिपक्षी दलको नेतृत्व गर्थे र यो अभिव्यक्तिसँगै हामीले मेहनत गर्यौं। 16 बुँदे समझदारी बन्यो, संविधान बनाउने वातावरण तयार भयो, संविधान बन्यो। आदरणीय जनसमुदाय, मैले के कुरा भन्न खोजिरहेको छु भने अहिले पनि हामी विकास निर्माणको कुरामा संकल्पका साथ अगाडि बढेनौँ। के सत्ता पक्ष, के प्रतिपक्ष, के निजी क्षेत्र, के सार्वजनिक क्षेत्र, सबैको सहकार्य भएन भने जसरी विगतमा राजनैतिक सहमति बिना ठुलो राजनीतिक परिवर्तन सम्भव भएन, त्यसै गरिकन यो विकास निर्माण र समृद्धिको सपनालाई पनि साकार पार्न हामीलाई धेरै कठिन हुनेछ। त्यसकारण मैले जहाँ पनि राष्ट्रिय एकता अहिले पनि आवश्यक छ, राष्ट्रिय समझदारी अहिले पनि आवश्यक छ, देशलाई विकासको एउटा नयाँ युगतिर लैजाने कुरा, समाजवादको आधार निर्माण गर्ने कुरा, सामाजिक न्याय सहितको विकासलाई अगाडि बढाउने कुरा राष्ट्रिय सहमति र समझदारी बिना सम्भव छैन।
धनेले सोधे
त्यसकारण विचारको बहस आफ्नो ठाउँमा छ, राजनीतिको बहस आफ्नो ठाउँमा छ, तर यति बेला इतिहासले हामीलाई दिएको, नेपाली जनताले हामीलाई दिएको म्यान्डेट भनेको विकास निर्माण र समृद्धि नै हो। यही कुरामा म यहाँहरू सबैलाई अपिल गर्ने अवसरको रूपमा यो मञ्चलाई प्रयोग गर्न चाहन्छु। दोस्रो कुरा, विकास अहिलेको युगमा निर्माण र समृद्धिको सपना पुरा गर्ने कुरा निजी क्षेत्र र सार्वजनिक क्षेत्रको राम्रो सहकार्य बिना सम्भवै छैन। मैले यो कुरा पनि प्राय सबै उद्योग वाणिज्य सङ्घका मञ्च होस् या कुनै पनि त्यस खालको अन्तर्क्रिया विकास निर्माण सम्बन्धी होस्, मैले राख्दै आएको छु। निजी क्षेत्रसँग सहकार्य नगरिकन निजी क्षेत्रलाई कम्फर्टेबल हुने, सुविधा हुने, सहज हुने वातावरण नबनाइकन विकासलाई गति दिन्छु भनेर सरकार एक्लैले भन्यो भने त्यो सम्भव हुने कुरा छैन। सरकारले त्यस्तो वातावरण बनाउनु पर्छ निजी क्षेत्रलाई, जसलाई उनीहरूलाई आफ्नो लगानी सुरक्षित रहन्छ, लगानी गरेपछि त्यसको प्रतिफल मुनाफा पनि सुनिश्चित हुन्छ भन्ने कुरा नलाग्दासम्म उनीहरूले आफूसँग भएको पुँजी पनि राम्रोसँग परिचालन गर्दैनन्। त्यो हामीले विश्वभरि देखेका छौँ, नेपालमै पनि विगतमा हामीले राम्रोसँग देखेका छौँ। नेपालका कैयौँ पुँजीपतिहरूले अरबौंको लगानी विदेशमा लगाएका कुराहरू, ठुल्ठुला होटेलहरू खोलेका कुराहरू, उद्योगहरू खोलेका कुराहरू पनि विगतमा हामीले सुनेका र देखेका छौँ। अब त्यो बाटो होइन, नेपालभित्रै लगानी गर्नुपर्दछ, नेपालमा नै रोजगारी सृष्टि गर्नुपर्दछ, नेपालमा नै उत्पादन वृद्धि गर्नुपर्दछ। हजारौं र लाखौं नेपाली युवाहरू विदेश जानुपर्ने रोजीरोटीको निम्ति जो बाध्यता छ त्यसको अन्त्य गर्नको लागि हाम्रो सम्पूर्ण साधन स्रोत शक्ति देशभित्र उत्पादन र रोजगारी सृष्टिको लागि लगाउनु पर्छ। मैले त्यसैभित्र के भन्ने गरेको छु भने आजको जमानामा विदेशी लगानीका ठुल्ठुला कुरा हुने गरेका छन्। एफडिआई भनेर फरेन डेभलपमेन्टको डाइरेक्ट इन्भेस्टमेन्ट नल्याइकन हुँदैन भनिन्छ, तर मैले के कुरामा जोड गरेको छु, जबसम्म देशभित्रकै पुँजीपतिहरू, देशलाई माया गर्ने मान्छेहरूले लगानी गर्ने, रोजगारी सृष्टि गर्ने, उत्पादन गर्ने, उद्योग खोल्ने, व्यवसाय गर्ने वातावरण बनाउन सकिँदैन, विदेशी लगानीको सपना देख्नु मूर्खता मात्रै हो। कोही विदेशी यदि नेपालभित्रकै व्यवसायीहरूले आफू सुरक्षित भएको प्रचार विश्वभरि गरिदिएनन् भने, हामी आफै विदेशमा आउनु परेको छ भनिदिए भने नेपालका ऐन कानुनहरू अप्ठ्यारा छन्, जटिलता छन्, अनि टेबलै पछि घुस दिनुपर्छ भन्ने कुरा जो भोगेका छन् विगतदेखि, त्यही भोगाई नेपालको व्यवसायको क्षेत्रले, निजी क्षेत्रले भोग्न पर्ने हो भने एकजना नेताको भनाइलाई जसरी मलाई बुझाइएको थियो चाहिँ गलत हो क्यारे भन्ठान्थे, तर अहिले अनुभवले, आफ्नो अध्ययनले के लाग्न थाल्यो भने त्यो भनाइ धेरै महत्त्वपूर्ण रहेछ। मैले धेरैचोटि भनेको छु, तपाईँहरूले पनि सुन्नुभयो होला, बिरालो कालो छ कि सेतो छ केही फरक पर्दैन, बिरालोले मुसा मार्छ कि मार्दैन मुख्य कुरा त्यही हो। मुसा मार्छ भने कालो बिरालोले मारे पनि ठिकै छ, सेतो बिरालोले मारे पनि ठिकै छ। मुसा मार्दैन भने बिरालो कालो भएर के सेतो भएर के भन्ने त्यहाँको दिवंगत तेङ स्याफिङको भनाइ हो यो। एउटा यति भनाइले चीनमा कायापलट लिएर आयो। निजी क्षेत्र र सहकारी क्षेत्र, के अरे सार्वजनिक क्षेत्र सहकारी क्षेत्रको बिचमा एउटा ठुलो क्रान्ति लिएर आएर अहिले चीन विश्वकै आर्थिक महाशक्ति बन्नेतिर अगाडि बढी नै सक्यो। तर हामी अहिले पनि त्यो कुरा बुझेका छैनौँ, कहीँ न कहीँ हामी अल्मलिएको स्थिति छ र अब हामी अल्मलिनु हुँदैन। हामीले हाम्रा ऐन कानुनलाई, हामीले हाम्रा नीति नियमहरूलाई, हामीले हाम्रो संस्कारलाई बदल्नु पर्दछ। त्यसै गरी निजी क्षेत्रले पनि लामो समयदेखि निरङ्कुश तन्त्रभित्र काम गर्दा जसरी कर छल्ने प्रवृत्ति जसरी हुन्छ, राज्यलाई ठग्नु भनेको कर्तव्य जस्तो ठान्ने प्रवृत्ति पनि विकसित नभएको होइन। राज्यलाई ठिक ढङ्गले कर तिर्नु विकासको अनिवार्य शर्त हो भन्ने कुरालाई निजी क्षेत्रले पनि आत्मसात गर्न जरुरी छ। यस अर्थमा मेरो दोस्रो कुरा के छ भने हामीले एउटा नयाँ सहकार्यतिर, मैले अहिले राजनैतिक सहकार्यको कुरा गरेँ, यो आर्थिक सहकार्यतिर जाने कुरा दोस्रो महत्त्वपूर्ण कुरा छ। तेस्रो कुरा, हामी समृद्धिको सपनामा छौँ। हामी सुखी नेपालीको नारा, समृद्ध नेपालको नारामा छौँ। सरकारको तर्फबाट, यस बीचमा पार्टीको तर्फबाट राजनीतिक स्थिरताको साथै पूर्वाधार निर्माणको क्षेत्रमा महत्त्वपूर्ण कार्यका थालनी भएका छन्।
प्यारा दिदीबहिनी दाजुभाइहरू, म बडो प्रष्टसँग के भन्न चाहन्छु भने हाम्रा छिमेकी भारत र चीनसँगको सम्बन्धलाई सन्तुलित र सुमधुर बनाउने कुरामा यो सरकारले उल्लेख्य सफलता हासिल गरेकै छ। अहिले धेरै चिजहरू, चाहे भारतसँग भएका समझदारीका कुरा गरौँ या चीनसँग भएका समझदारीका कुरा गरौँ, भारतसँग भएका ठुल्ठुला परियोजना रेलमार्गदेखि जलमार्गसम्मका कुरा गरौँ या चीनसँग विभिन्न बन्दरगाह मार्फत तेस्रो देशमा व्यवसाय गर्ने समझदारीसँग सम्बन्धित कुरा गरौँ, यी धेरै महत्त्वपूर्ण कुराहरू छन्। यी कुरा केही पनि होइनन्, पार्टीले केही पनि गरेन, सरकारले केही पनि गरेन भन्ने कुरा सत्य होइन। मैले भनेको छु, नेपाल एउटा भूपरिवेष्टित देशबाट अहिले भूजडित देश भने पनि हुन्छ, ल्यान्ड लक्ड कन्ट्रीबाट ल्यान्ड लिङ्क्ड कन्ट्रीको स्ट्याटसमा माथि गएको छ। यो पक्कै पनि आउने दिनहरूमा विकासको निम्ति धेरै महत्त्वपूर्ण उपलब्धि हो। त्यसै गरी संविधान बन्यो, निर्वाचन भयो, तर गएको असोज 3 भित्र संविधान अनुसार मौलिक अधिकारसँग सम्बन्धित कानुन बन्छन् कि बन्दैनन् भन्ने ठुलो चिन्ता थियो। यदि बनेनन् भने फेरि संवैधानिक सङ्कट पो आउने हो कि भन्ने चिन्ता थियो। तर यो बीचमा सरकारले धेरै मेहनत गरेर ती सबै ऐनहरू बनाउने काम सम्पन्न गरेर हामी अब सुरक्षित छौँ। संवैधानिक सङ्कटको स्थिति हामी कहाँ छैन, आउने हो कि भन्ने कुरा पनि टरेको छ। अब हामी पूर्वाधार विकास गर्ने र निर्माण गर्ने कुरामा बढी केन्द्रित भएका छौँ। आदरणीय जनसमुदाय, यो ऐतिहासिक सन्दर्भमा तपाईहरूको यो वालिङ महोत्सव अब अगाडि बढ्दैछ र यो वालिङ महोत्सवका सन्दर्भमा मैले थाहा पाएसम्म यो महोत्सवबाट आर्थिक क्रियाकलापमा वृद्धि गर्ने, स्याङ्जाको विकासमा, वालिङको विकासमा महत्त्वपूर्ण उपलब्धि हुने अपेक्षा आयोजकहरूले र तपाईँ जनसमुदाय सबैले गर्नुभएको छ। र यस सन्दर्भमा म अघि नै यहाँ माननीय मन्त्रीजीले पनि राखिसक्नुभयो, आँधी खोला उच्च बाँध परियोजनाको डिपिआर बनाउने प्रक्रिया हामी अगाडि बढाएका छौँ। म तपाईँहरूको अगाडि उभिएर यो पटक आँधी खोला उच्च बाँधको यो परियोजना अगाडि बढाउने प्रतिबद्धता पार्टी अध्यक्षको नाताले तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। म यहाँबाट गएपछि नै प्रधानमन्त्रीसँग र ऊर्जा मन्त्रीसँग यो परियोजनालाई तीव्र गतिमा अगाडि बढाउनको लागि म सुझाव दिनेछु र उहाँहरूलाई त्यसको निम्ति घचघच्याउनेछु। वालिङलाई स्मार्ट सिटीको रूपमा विकास गर्ने प्रतिबद्धता पहिले नै व्यक्त भइसकेको छ, सरकारले प्रतिबद्धता व्यक्त गरेको छ, तर त्यसको निम्ति आवश्यक पर्ने बजेट र अन्य व्यवस्थाको लागि पनि म वालिङका तपाईँ जनसमुदायलाई सम्पूर्ण रूपले आफ्नो तर्फबाट मद्दत गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पर्यटन विकासको यहाँ धेरै सम्भावना छ। अहिले हामी यहाँ महोत्सवमा यो कार्यक्रम गर्दै गर्दा प्याराग्लाइडिङको सम्भावना देखियो। सम्भवतः पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल बनेपछि त्यहाँ प्याराग्लाइडिङ सुरक्षित हुँदैन होला, त्यसलाई ट्रान्सफर गरेर स्याङ्जामा ल्याउने, वालिङको वरिपरि ल्याउने कुरामा पनि पर्यटन विकासको दृष्टिकोणले म तपाईहरूको साथमा रहने विश्वास व्यक्त गर्न चाहन्छु। अर्को यो सिद्धार्थ राजमार्ग यो कन्जेस्टेड भएको छ, यसको स्तर उन्नति गर्नुपर्ने, यसलाई कम्तीमा पनि 4 लेनको बनाउन सक्यो भने यसले चाहिँ दिने सुविधाको कुरा तपाईहरूको चासो र चिन्ताको विषय हो भन्ने मैले बुझेको छु। त्यसकारण सिद्धार्थ राजमार्गको स्तर उन्नतिको निम्ति पनि मेरो तर्फबाट तपाईहरूको चाहनालाई, तपाईहरूको भावनालाई सम्मानसहित सहयोग रहने विश्वास दिलाउन चाहन्छु। यहाँ एउटा सुविधा सम्पन्न हस्पिटल चाहियो भन्ने पनि तपाईहरूको माग भएको कुरा मलाई जानकारी भएको छ। यो विषयमा पनि मैले आफ्नो ठाउँबाट पहल गर्नेछु। अनि हामीले पहिले नै रेल मार्गको कुरा गर्दा केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनीको कुरा गरेका छौँ। म पहिलोचोटि प्रधानमन्त्रीको रूपमा चीन जाँदा मैले तत्कालीन राष्ट्रपति हुजिन्ताओसँग यो सपना र यो परियोजना अहिले सपना जस्तो देखिए पनि केही वर्षभित्र यो विपना हुने कुरा गरेको थिएँ, अहिले विपना हुँदैछ र हामीले यो राजमार्ग पनि स्तर उन्नति गर्न सक्यौँ र त्यो रेलमार्ग ल्याउन सक्यौँ। र त्यसै गरी तपाईहरुलाई थाहा छ त्रिदेशीय साझेदारीको कुरा हामीले गरेका छौँ। त्रिदेशीय साझेदारीमा पनि यो कोरिडोर महत्त्वपूर्ण हुन सक्छ। चीन, नेपाल र भारतको बाटो स्याङ्जा हुँदै जाने बाटो धेरै महत्त्वपूर्ण कोरिडोर हुन सक्दछ। यसमा पनि र यहाँको शिक्षा, स्वास्थ्य, रोजगारीसँग सम्बन्धित कुराहरूमा मेरो आफ्नो ठाउँबाट सके जति सहयोग, अघि विश्वप्रकाश शर्माले ठिकै भन्नुभएको छ, मैले निर्वाचनको बेलामा त्यही कुरा भनेको थिएँ, बाँकी जीवन विकासको लागि, समृद्धिको लागि। मैले निर्वाचनको बेलामा छोरो प्रकाशको असामयिक निधनको बेलामा मैले त्यही भनेको थिएँ। अब सम्पूर्ण नेपालका युवा युवतीहरू मेरो लागि प्रकाश भए, उनीहरूको निम्ति समर्पित भएर काम गर्नु बाहेक मेरो जीवनको अब कुनै लक्ष्य छैन। म तपाईँ स्याङ्जाका प्यारा दिदीबहिनी दाजुभाइहरूलाई पनि यही प्रतिबद्धता व्यक्त गर्दै र तपाईँहरूको यो महोत्सव भव्य रूपमा सफल होस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।